वान साइडेड लभ चाहिँ नचढेको हिमाल जस्तै हो, जहाँनिर चाहिँ त्यो पिकमा पुग्नु चाहिँ जहिले पनि त्यसको ड्रिम चाहिँ सधैँभरि रहन्छ क्या।
ड्रिम हुन्छ।
म चाहिँ हाम्रो माथि प्रतीकको बाउ मात्रै याद छ।
स्टोरी हालेपछि उसले हेरे कि हेरेन भन्ने क्या। मैले हिजो आएकोदेखिको बेलुका डिनरको स्टोरी हालेको छु, आज हेरेको छैन कि कस्तो लागिरहेको छ।
हामी चाहिँ लास्टै कन्फ्युज हुन्छौँ एउटा कुरामा चाहिँ, माया र सम्बन्ध एउटा कुरा होइन क्या, रिलेसनसिप र लभ भन्ने। रिलेसनसिप चाहिँ लभको सानो पार्ट मात्र होला। यहाँ त एउटा ढाँड बाङ्गेको मान्छे छ कि यहाँनिर, अनि त्यो स्ट्रेटै कुद्नु सकेन यस्तो
नमस्कार साथीहरू, हाम्रो खबरको वक एन्ड टकको यो दोस्रो श्रृङ्खलामा हामी आइसकेका छौँ कर्मी फार्म स्टेमा र पुरानै मित्र प्रबल त छँदैछ र नयाँ कवि निशा र फेरि यहाँनिर लाटीको लाटा
पुरानो मित्र अरे गयो त, ब्याट्री सक्यो।
पल्लवीप छ, पल्लवीप।
ए
र तपाईँहरू सबैले देखिराख्नु भएको काजी हो, तर हाम्रो लागि चाहिँ अहमत हो है।
साह्रै उयो मान्छे आउटडेटेड
अहमत पनि यहाँ आज छ र हामी चाहिँ आज चाहिँ जिन्दगीमा अब धेरै कुराहरू गरियो, तर त्यो बिचमा एउटा प्रेम पनि गरियो नि त होइन।
हेलो हेलो।
अनि जिन्दगी चाहिँ अब मा चाहिँ प्रेम चाहिँ कतिको महत्त्व राख्छ भन्ने बारेमा चाहिँ कुरा गर्छौँ। र
प्रेम नगर्ने मान्छे बोलाउनु त यता
प्रेम नगरेको होइन, गर्नु खोजेर पनि नगरेको हो कि, तर
अनुभव नभएको
नभइपठाएको
लु निशालाई कस्तो लाग्छ प्रेम जिन्दगी?
राम्रो लाग्छ।
प्रेम के हो प्रेम?
प्रेम के हो भन्नु अब,
प्रेम चोपडा भन्ने नि।
प्रेम भनेको अब कसैलाई एकदम सेल्फलेसली होइन, निस्वार्थसँग कसैलाई माया गर्नु, त्यो हो प्रेम। That is प्रेम।
भएको छ।
भएको छ नि, डेफिनेटली भएको छ। कसलाई चाहिँ भएको छैन प्रेम? जसलाई पनि भएको छ, सबैलाई भएको छ होइन। तपाईँको ब्याट्री अफ भयो।
इमोर्टल
होइन, त्यो हुँदैन हौ, त्यो तपाईँलाई आइडिया छैन।
ए आइडिया छैन।
खै आउटडेटेड हो अब, फ्रेममा चाहिँ राम्रै आउँदैछ कि, तर आउटडेटेड हो भन्नु पनि भएन होला। अब भन्यो भने फेरि प्रेमको कुरा कम्प्लिट गरेन है।
हुँदैन। त्यही हो, त्यही हो प्रेम भनेको चाहिँ।
र अब फेरि अर्को कुरा चाहिँ प्रेम हुँदा हुँदै भर्खरै एउटा ब्रेकअप भएको केटा छ क्या हामीसँग, ट्रेजेडीमा परेको होइन।
त्यहाँ बहिनीले ढाँटिरहेको होला, प्रेम गरेको छुइनँ भनेर के गर्दा त फर्स्ट लभ भनेर
तर अब त्यो चाहिँ अब हामीले भनेको चाहिँ त्यो उसको प्र्याक्टिकल मलाई थाहा छैन, तर लाटीमा चाहिँ हारेको हो नि त होइन, क्रिएटिभिटीमा। ल कस्तो लाग्छ प्रेम?
प्रेम दा, प्रेम is good भनेको
है,
यहाँ त खास प्रेम गर्ने मान्छे लभ परेको।
गुड फर नथिङ त होइन? Good for nothing
प्रेम दामी हुँदैन ए त खास त प्रेमै हुँदैन नि त प्रबल दालाई चाहिँ, त्यो सोध्नु न उता।
डेडली हुन्छ।
ए हो,
त्यस अब सक्सेस नहुँदा चाहिँ नभएको जस्तो लागेको होइन, वान साइडेड हुनसक्छ।
ए उता भन्दैछ प्रेम किन नभएको?
के भन्नु म चाहिँ
कहिले वान साइडेड लभ भएको छ?
धेरैचोटि त्यो पनि एकदम गम्भीर रूपमा वान साइडेड चाहिँ दुश्मनलाई पनि नहोस् भन्छु म, one side love story, one sided love चाहिँ क्या कति पीडा हुन्छ।
अन्त मेल टोइलेटमा कुनै दिन आफ्नो गर्लफ्रेन्डको नाम लेखेको छ?
टोइलेटमा
मेल टोइलेटमा अब एक्सप्रेस गर्नु पऱ्यो नि त, एक्सप्रेस your self भन्दाखेरि चाहिँ कहाँ गर्ने? अब उसको टोइलेटमा गएर त लेख्नु सक्ने कुरा आएन।
होइन, हत्तेलीमा चाहिँ लेखेको छु पहिला सानोमा।
हात काटेर।
होइन होइन, त्यो पेनले पेनले नै
हातै काटी काटी।
प्रवीण दा बानी बेहोरा त मेरो टोइलेटमै लेख्ला जस्तो
होइन होइन, त्यो चाहिँ गरेको छुइनँ मैले, त्यो चाहिँ गरेको छुइनँ।
होइन, तर कति कुराहरू चाहिँ यस्तो हुन्छ कि अब एक्सप्रेस your self भन्नु चाहिँ इम्पोर्टेन्ट हो नि त होइन। अन्त हामीलाई आफूलाई एक्सप्रेस गरेन भने चाहिँ त्यो चाहिँ अब सिटी नलाग्ने कुकुर जस्तो हुन्छ नि त, पड्किनु पनि सक्छ होइन। भलै त्यो मेल टोइलेटमा लेखियोस्, तर मैले फल्नालाई माया गर्छु भनेर चाहिँ कमसेकम भन्दा चाहिँ रिलिफ चाहिँ हुनुको लागि लेख्दो रहेछ क्या हो।
तर what a place to write होइन।
त्यो
मेल टोइलेट
There are so many places नि।
चाहिँ अब यस्तो नि त, त्यो चाहिँ मनको कुरा, मन
अब मेल टोइलेटमा लेखेर चाहिँ त्यो केटीलाई कसरी थाहा पाउँछ भन्नु त होइन।
त्यही कुरा भन्नु खोजिरहेको मैले। उसले अब अलिक माथि छ क्या, उसले भनिहाल्यो त, त्यही कुरा चाहिँ अब एक्सप्रेस गर्नु चाहिँ सही हो होइन, तर त्यो केटी कहिल्यै आउँदैन पनि, त्यो ठाउँमा आइपुग्दैन नि त, आउँदैन।
कुरा राइट हो, कुरा राइट।
तर के हुन्छ भने आफूले लेख्नुको शान्ति, सानो सानो कुराहरू हुन्छ, त्यो सुख चाहिँ क्या। अब मैले भन्नु सकिनँ प्रत्यक्ष रूपमा उसलाई भन्नु सकिनँ, तर मैले त्यहाँ लेखिदिएपछि चाहिँ मैले एउटा यो फल्ना नाम भएको केटीलाई माया गर्थेँ भनेर उसले त त्यो त एक्सप्रेस त गरेँ नि त।
मेरो कुरा दाले पनि च्याट जिपिटीले जस्तो कुरा गरेर अन्त
एक्सप्रेसन चाहिँ इम्पोर्टेन्ट हो एआईमा। र फेरि अब धेरैपल्ट प्रेम गरेर पनि हारेको भनेर चाहिँ यहाँनिर रिपोर्ट आयो, तर त्यो नहुनु पनि सक्छ।
ल्याऊ।
मार्ला नि
ए हो, फेरि उसले एक्सपोज गरिदिन्छ हौ त्यो कुराहरू, त्यस्तो लोकेसन पनि पठाउ दिइहाल्छ हौ यहाँनिर।
म त पढाइदिन्छु लिन्छु।
तर अब अहमदलाई कस्तो लाग्छ माया?
हजुर। प्रेम प्रेम भनेको चाहिँ म चाहिँ हाम्रो माथि प्रतीकको बाउ मात्रै याद छ होइन।
माया प्रेम?
प्रेम अन्त खासै त्यस्तो अरू चाहिँ त्यस्तो अनुभव खासै छैन। खासमा चाहिँ अब अनुहार नपरेर हो कि ल त्यही भएर नपरेको हो कि।
तर होइन, अब माया भन्ने चाहिँ अब यस्तो नि त, उताबाट होस् कि नहोस् यताबाट त हुन्छ नि त, होइन?
आम्मामा,
त्यो त अब त्यसको त म
होइन,
त्यति त
अनुभवी हो नि, त्यसको त म टप हो क्या।
त्यो त सेभरल टाइम्स है त्यो त।
त्यस्तो त कति भयो भयो नि।
त्यो चाहिँ भनेको नि अब, तर माया भन्ने कुरो चाहिँ फेरि यस्तो नि त, दुईजना लभ परेर होइन अन्त सक्सेस हुनु चाहिँ सबै माया होइन नि त, होइन?
हजुर हजुर हजुर
जति पनि लभ स्टोरी छ अहिलेसम्म त्यो चाहिँ ट्रेजेडी नै चाहिँ सक्सेसफुल छ नि त, होइन?
हजुर
अब हिर राँझा भन्नुहोस् कि मुमल महेन्द्र भन्नुहोस् कि होइन, मुना मदन भन्नुहोस् कि मङ्गले मालती भन्नुहोस् कि रोमियो जुलियट भन्नुहोस् कि लैला मजनु भन्नुहोस् कि होइन, कहिले पनि मिलेन नि त।
मुना मदन, रोमियो जुलियट,
हजुर।
नमिल्नु नै चाहिँ सक्सेस हो प्रेमको। तर त्यसको लागि चाहिँ अब इस्यु त्यसको एउटा हिरो
यता पल्लव दा पनि हो एउटा।
उसकै लागि
र अब लाठी नै किन नभनोस् होइन, अब एउटा नयाँ क्यारेक्टर पनि आएको छ नि त हाम्रो सोसाइटीमा कि लभमा चाहिँ। तर अब त्यसले गर्दाखेरि अब जिन्दगीमा अब लभ छैन भने फेरि नुन बिनाको सब्जी जस्तो हुन्छ नि त, होइन?
हो नि।
पर्क राइस नै होस् तर नुन छैन भने कस्तो हुन्छ, होइन?
खल्लो।
होइन, बरु खोर्सानी नहुँदा पनि ठिकै छ होइन, खोर्सानीको बदली मरिच चलाउला। तर अब पल्लवी यसो कोही बेला माया फिल हुँदाखेरि यसो इन्स्टाग्रामहरू अलिअलि यताउता त्यो सोसियल नेटवर्कहरू चाहिँ कतिको खँगालाइ हुन्छ?
ल भन्दा मलाई पर्ख्या त
होइन
खँगालिन्छ।
के चाहिँ
लभको लागि चाहिँ एङ्लिङ गरिन्छ कि गरिँदैन भनेको?
म त ब्लक भनेर, म त सबैबाट ब्लक भन्थेँ।
गेस गर्नुपर्छ नि।
ब्लक छ बेसी एङ्लिङ गरेर हो कि
ऊ यस्तो खोताल्नुहरू चाहिँ यता प्रबल दा होला।
कहाँ छ थाहा
कहाँ हो?
होइन होला हौ, सोसियल मिडियामा खोज्दा पाइन्छ ल।
होइन हौ, अब कसैलाई मन परेको छ है,
मन पर्यो,
ए
के
मन परेपछि उसको स्ट्याटस हेरिरहनु होइन, उसको
स्टक गर्नु,
स्टक गर्नु।
स्टोरी हेरिरहनु, त्यो त्यो अब
आफूलाई पनि स्टक गरोस् भन्ने फिल हुँदो रहेछ क्या। स्टोरी हालेपछि उसले हेरे कि हेरेन भन्ने क्या। मैले हिजो आएकोदेखिको बेलुका डिनरको स्टोरी हालेको छु, आज हेरेको छैन कि कस्तो लागिरहेको छ,
भनेपछि
हेर्दै पनि हुन्थ्यो।
हेर्दै पनि हुन्थ्यो।
त्यो 1000 नेम्समा पनि एउटै नाम चाहिँ खोज्नुहुन्छ होइन?
उसले हेऱ्यो भने भयो भन्ने खालको क्या।
होइन, सर्च हिस्ट्रीको सर्च हिस्ट्रीको चाहिँ टपमा आउँछ टक्कै हेर्दाखेरि।
अडियन्स टार्गेट चाहिँ एउटा रहेछ नि त।
अहिलेभरि चाहिँ कति दिन हो त्यस्तो हुँदो रहेछ क्या। अब ओ पल्लव, एउटा सायरी छ क्या, अब त्यो लभ पढेपछि चाहिँ कस्तो हुँदो रहेछ भने नि, अब स्टोरी हाल्दाखेरि अरू बेला फेसबुकमा पनि हाल्यो, वाट्सएपमा पनि हाल्यो, सबैले हेरोस्, पोस्ट पनि गऱ्यो होइन। तर कसैलाई आफूले चाहँदैछ भने चाहिँ उसले टक्कै स्टोरी हेर्दैन, बास पुग्यो क्या, अरूले हेरोस् कि नहेरोस् क्या।
के त्यो भनिदिउ न त्यो सायरी, त्यो त्यो
टार्गेट अडियन्स चाहिँ एकजना मात्रै हो।
त्यो छ क्या कि मशहूर होने की ख्वाहिश अब नहीं मुझे, कि मशहूर होने की ख्वाहिश अब नहीं मुझे, आप हमें जानती है बस यही काफी है।
वाह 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 वाह, लु उसले हेरिदियो भने पुग्यो।
पुग्यो, दुनियाँले हेऱ्यो पुगेन मलाई, अरूले चिन्नु पनि परेन अब क्या, अरूले चिन्नु पनि परेन।
भनेपछि त्यो चाहिँ एउटा ट्रु लभको सिम्बल पनि हो होइन। तर त्यो ब्रेक नभइन्जेलसम्म है त्यो चाहिँ फेरि उसले हेरिदियो भने पुग्छ, त्यहाँदेखि फेरि पछि ब्रेक भयो भने चाहिँ फेरि अर्कोले हेरिदिनु पर्ने हुन्छ नि त, हुँदैन होइन?
बस आप हमें जानती है यही काफी है,
उसले हेर्दाखेरि पहिला सेटिस्फाइड हुन्थ्यो भने होइन।
दुनियाँले चिन्नु परेन मलाई क्या, उसले चिने भयो
होइन, अब के अरे प्रबलको केसमा चाहिँ नि I think त्यो मोस्ट इन्ट्रेस्टिङ थिङ चाहिँ के हो भन्नु त, लभ भनेको तपाईँले अघि भन्नुभएको जस्तो क्या, दुईजना मान्छेको भेटघाट हुनु अनि उसलाई एक्सप्रेस गर्नु, उसले पनि एक्सप्रेस गर्नु, एकअर्कासँग सँगै बस्नु चाहिँ लभ हो होला, हो टु सम एक्सटेन्ट।
भनिन्छ भने। भने
होइन, त्यो चाहिँ एउटा डेस्टिनेसनसम्मको कुरा हो, तर नगरी नभेटिकन होइन, उसले थाहा नपाइकन पनि त लभ त हुन्छ नि त।
बट त्यही अनरिक्वाइटेड लभ, एकतर्फ, एक वान साइडेड लभ होइन, वान साइडेड लभ चाहिँ एकदम दामी हो, बिलिभ
वान साइडेड भन्दा पनि त्यो बिलिभ लभ हो त्यो, वान साइडेड पनि होइन। किनभने हामी भगवान्लाई पनि माया गर्छौँ भन्छ नि त, भन्दैन?
यस्तो हुन्छ हौ दा,
भगवान् देखेको छैन तर उसले कस्तो माया गर्छ भगवान्लाई होइन, थाहा पनि हुन्छ कि हुँदैन भगवान्लाई अब?
यस्तो हुन्छ के भन्नु त, हामी चाहिँ लास्टै कन्फ्युज हुन्छौँ एउटा कुरामा चाहिँ।
अँ अँ अँ
माया र सम्बन्ध एउटा कुरा होइन क्या, रिलेसनसिप र लभ भन्ने।
अँ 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 अँ
रिलेसनसिप चाहिँ लभको सानो पार्ट मात्र होला।
अँ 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 अँ
रिलेसनसिपमा थुप्रै कुरा चाहिन्छ रहेछ, अन्डरस्ट्यान्डिङ, सेक्रिफाइसेस होइन, सिचुएसन होइन, आफ्नो आफूले भक्कु भक्कु त्यो ट्रमाजहरू बोकेर भारीहरू बोकेर आएको हुन्छ, त्यसको अन्डरस्ट्यान्डिङहरू होइन।
उम्, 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 उम्,
अनि त्यसलाई माया सोच्छ, मायालाई चाहिएन क्या, सँगै हुनु पनि भयो नहुनु पनि भयो, त्यो अर्कै अर्कै एब्स्ट्र्याक्ट कुरा रहेछ माया चाहिँ।
उम्, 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 अँ। त्यही त होइन, त्यो अब उसको चाहिँ स्पिरिचुअल लेभलको लभको कुरा आयो क्या अब। किन म अघि भन्दै थिएँ नि त मैले, भगवान् परमेश्वर ईश्वर अल्लाह त हामी देख्दैन नि त, तर I love भनेर त भन्छ नि त होइन, एक प्रकारको त्यो एफेक्सन छ नि त, जुन चाहिँ त्यसलाई नपाउँदा पनि हुन्छ, अब माया गरिरहेको छ होला मलाई भन्ने।
बाबा त्यही भएर मलाई माचिस बाबा भन्छ।
मातिस बाबा,
माचिस बाबा अरे
माथि
माचिस बाबा, ठिकै हो।
हो।
किन मायालाई सल्काइदिन्छु त है।
उयो छ अब।
त्यस्तो अब केटीहरूको चाहिँ अब हामीलाई थाहा छैन नि त होइन, केटी त एकजना मात्रै हुनुहुन्छ।
सेन्टी पो भयो त अन्त।
तर अब तपाईँलाई त्यस्तो भएको छ वाउ टाइपको होइन, is the man wow भन्ने?
हुन्छ नि, त्यस्तै हो, प्रबलको जस्तै हो केस चाहिँ कि वान साइडेड। अब वाउ भन्ने त हुन्छ, त्यही कारण भनेको म वान साइडेड लभलाई चाहिँ किन एम्फोसिस दिएको अहिले यो पोइन्ट अफ टाइममा भन्दाखेरि चाहिँ नि, माया भन्ने कुरा चाहिँ एउटा डेस्टिनेसन सोच्छ नि त हामी होइन, कि कोही मान्छेलाई भेट्नु, उसँग सारा जिन्दगी चाहिँ त्यो मान्छेसँग बिताउनु। बट त्यो वान साइडेड लभ चाहिँ नचढेको हिमाल जस्तै हो, जहाँनिर चाहिँ त्यो पिकमा पुग्नु चाहिँ जहिले पनि त्यसको ड्रिम चाहिँ सधैँभरि रहन्छ क्या।
ड्रिम हुन्छ।
त्यो एउटा कविता छ नि, Ode on a Grecian Urn भन्नेमा चाहिँ त्यो अर्नमा चाहिँ त्यो नक्सा हुन्छ, त्यो नक्सा त्यो पेन्टिङ हुन्छ, पेन्टिङमा चाहिँ केटा र केटी हुन्छ, तर त्यो उनीहरू एकअर्कासँग भेट्ने त्यो हङ्गर थर्स्ट चाहिँ हमेसा रहन्छ नि त होइन। तर रियल लाइफमा चाहिँ त्यस्तो हुँदैन नि त, भेट्यो सक्यो, त्यहाँदेखि त बिटर हुँदै जान्छ नि त एउटा पोइन्टदेखि। तर त्यो नभेटेको माया चाहिँ सधैँभरि स्विट नै हुन्छ क्या, like forbidden fruit is always the sweetest नि त होइन। त्यो
हो, त्यही हो। त्यसले गर्दाखेरि अब नलागेको माया नै चोखो हुन्छ होला सायद, र नगरिएको माया नै चोखो हुन्छ होइन। र जुन दिन मायालाई हामी छुन्छौँ त्यो दिनदेखि चाहिँ माया बिटुलो हुन्छ, अर्थात् त्यो जुठो हुन्छ कि जस्तो लाग्छ। तर नछुइन्जेलसम्मको, नभेटिन्जेलसम्मको जुन माया छ त्यो नै चाहिँ एकदमै मिठो र फेरि नो कम्प्लेन नो एक्सप्लेन हो नि त त्यसमा चाहिँ होइन, एक्सक्युज पनि छैन होइन, केही बनाउनु परेन।
एकदम मिठो।
त्यस्तो माया चाहिँ चोखो माया हुन्छ। र सबैको त्यो अनुभव एकै खालको जस्तो लाग्यो है। र तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्थ्यो हाम्रो खबरको नयाँ श्रृङ्खला वक एण्ड टक। र यो चाहिँ हामी अहिले छौँ दार्जिलिङको कर्मी स्टेटको कर्मी फार्म स्टेमा। र फेरि यस्तै कुराहरूको लागि अब अर्को पालि नयाँ साथीहरूसित र नयाँ टिमसित पनि भेट होला, या हाम्रो फेरि पुरानो 5जनाको टिम पनि छँदैछ अलरेडी। त्यसमा आज चाहिँ हामीसित प्रबल मात्रै हुनुहुन्छ र यसपालि जोडिएका चाहिँ थिए कवि निशा अनि पल्लवी र हाम्रो अहमत, 3जना चाहिँ नयाँ जोडिनु भएको थियो। र हेर्दै गर्नुहोस्। Tata, bye bye.